यहाँहरू सबैजनामा नमस्कार र टक्राउन चाहन्छु। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र अहिले भने हामी हाम्रो सभापोखरी गाउँपालिका र खाँदबारी नगरपालिकाको बिचमा रहेको पाङ्ठा खोला पुल बनेको सालदेखि नै सरसफाइहरू नभएको हुनाले हामी सभापोखरी गाउँपालिकावासी लगायत खाँदबारी नगरपालिकामा बसोबास गर्नुहुने धेरै श्रम दाता श्रमजीवीहरूको उपस्थितिमा आज सरसफाइ कार्य र रङ पेन्टिङ कार्य सुरु भइरहेको छ। यहाँहरूलाई हाम्रो श्रम अभियान कार्य कस्तो लाग्यो, यहाँहरूले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया। खेलकुद युवा सङ्घको अध्यक्ष ज्यू प्रेम दाई हुनुहुन्छ, उहाँ माइन्डेड तयार गर्दै हुनुहुन्छ। उहाँ लिडरसिप यस आज श्रमदाताको पालिका अध्यक्षज्यू पनि खटिराख्नु भएको छ निरन्तर। पहेँलो टी सर्टमा हुनुहुन्छ उहाँ। र यहाँ लेप्राङवासी दाजुभाइ दिदीबहिनीहरू पनि उपस्थित हुनुभएको छ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी श्रम अभियानबाट नै अघि बढ्दाखेरि एकदमै देश विकास, ठाउँ विकास, आफ्नो ठाउँलाई सुन्दरतामूलक बनाउनेछौँ। र भरे हामीले कलर पेन्टिङ र यो सरसफाइ गरिसकेपछि पनि थप भिडियोहरू आउँछ, यहीमा जोडेर आउँछ, यहाँहरूले हेर्नुहोला है त। आज हामीले सभापोखरी गाउँपालिका वडा नम्बर 1 को लेप्राङ मुनतिर अलिक यो बाइक राखेको पर टर्निङसम्म बाटो सरसफाइदेखि लिएर यो कुलोतिर पनि लास्टै माटो थियो, पहिरोहरू थियो, यो सबै पन्साएर चाहिँ हामीले टिलिक्क बनाएका छौँ। यहाँहरूले जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। हरेक मान्छेहरू राजनीतिकमा लागिरहेको छ, तर राजनीतिकमा नजानु होला। तपाईँ हामी परिवर्तनको लागि युवा जोससँगै श्रमदानको आवश्यकता छ। त्यसैले सभापोखरी गाउँपालिकाको युवा शक्ति जोससँगले चाहिँ हाम्रो खाँदबारी नगरपालिका र सभापोखरी जोडिने पुललाई रङ्गी चङ्गी बनाइएको छ। युवा भाइहरू गलिसक्नुभयो, बिहानदेखि काम गरेपछि नगल्नु पनि भन्न सकिन्न, सबैजना अलिअलि त भोगाइ पनि सक्नुभयो होला। अब अन्तिम चरण आएको छ, यस्तो चिटिक्काको बनाइएको छ। र हाम्रो 6 नम्बर वडा सदस्य हुनुहुन्छ, 2 नम्बरको दाईहरू हुनुहुन्छ, 1 नम्बरको विश्वनाथ दाई हुनुहुन्छ, काममा बिजी हुनुहुन्छ। र हाम्रो सभापोखरी गाउँपालिका प्रमुखज्यू हुनुहुन्छ, उहाँ नेतृत्वमा हुनुहुन्छ एकदम। आजको काम गराइ हामीलाई यो ठाउँमा ल्याइ पुर्याउनु हुने उहाँको प्रमुख भूमिका छ। केही यहाँले प्रतिक्रिया दिनुहुन्छ त?
ल सम्पूर्णलाई धन्यवाद। आज श्रमदानमा जुटिदिनु भयो सबै साथीहरूलाई। यसरी नै सधैँ चाहिँ श्रमदानमा जुटिदिनु होला। सम्पूर्णलाई धन्यवाद छ है।
ल ल, उहाँले पनि छोटो मिठो प्रतिक्रिया दिइसक्नुभयो। र पूर्व 2 नम्बर वडा अध्यक्ष दाई पनि समाजसेवामा निरन्तर रूपमा खटिराख्नु भएको छ। भलिबल खेलाडी उहाँ हुनुहुन्छ, भलिबल अध्यक्ष। ल, क्विकर हो हाम्रो साँचीको उहाँ चाहिँ फेरि। हाँस्नु। ल, 6 नम्बर वडा अध्यक्षज्यू दाई, हेलो दाई नमस्कार। गलेर पुरै रातो भइसक्नु भएछ है, एकदम बोल्न सक्ने नै अवस्था कमै छ, किनभने यो तातो घाममा गर्मी मौसममा यता तरुण दलको अध्यक्षज्यू पनि हुनुहुन्छ, निरन्तर रूपमा लागिराख्नु भएको छ। बाह्रविसे त्रिवेणी बजारको अध्यक्ष
नमस्ते, सलाम अलैकुम।
उहाँ फेरि रङ पेन्टिङमा पहिलो नम्बर उहाँ हुनुहुन्छ, कलर पेन्टिङमा।
म चाहिँ विशेषज्ञ भनौँ न, रङको विशेषज्ञ।
अन्तिम अन्तिम चरणमा भएको हुनाले यो भिडियो लिएको छु। र सभापोखरी इङ्ग्लिस बोर्डिङको सञ्चालक प्रोपाइटर श्री मादेनज्यू मेरो आदरणीय दाई, उहाँ पनि निरन्तर रूपमा खटिराख्नु भएको छ।
आजको हाम्रो कार्य कस्तो लाग्यो त दाइ?
एकदम गजब छ।
आजको नेतृत्वमा हामी यो ठाउँसम्म आइपुग्यौँ, यसको लागि तपाईँहरूलाई नेतृत्व गरिदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु है त दाइ।
हस् हस्,
केही भन्नु छ?
श्रम गरौँ, सबै जुटौँ, सभा पोखरी बनाऊ।
एक समृद्धि, ल समृद्धि नेपाल, सुखी नेपाल बनाउनको लागि हामी नेपालको जुनसुकै ठाउँमा पनि श्रम अभियानको आवश्यकता पर्दछ। ल त्यस्तै साथी हो, अब त पहिले कस्तो थियो र अहिले कस्तो छ यहाँहरूले पक्कै पनि अनि पक्कै थाहा भइहाल्छ यो भिडियो र पहिलाको भिडियो र पुरानो पनि म देखाउँछु। सभापोखरी गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर चाहिँ बोर्डमा लेखिएको छ। त्यसै गरेर म पनि यो भिडियो मार्फत सबैमा स्वागत गर्न चाहन्छु। र कामको थकाइ सँगै होइन, दिनभरिको घामले पोलेको अनुभव त छँदैछ होइन। र यो हाम्रो सभापोखरी गाउँपालिकाभरिको मान्छे भेला भएर हामी चाहिँ यो ठाउँमा आएर चाहिँ कामहरू गरी पनि सकिएको छौँ। अब अन्तिम चरणमा छौँ र हाम्रो युवा व्यवसायी र पालिका उपाध्यक्षज्यू, वडा सदस्यज्यूहरू हुनुहुन्छ। केही यहाँहरूले पनि छोटो प्रतिक्रिया दिन चाहनुहुन्छ त?
अब
ल
धन्यवाद हजुर, सबैजनालाई नमस्कार। आज हामीले दोस्रो हप्ताको जनश्रमदान अभियान सुरु गरेका छौँ। योभन्दा अगाडि पनि श्रमदान चाहिँ धेरैचोटि गऱ्यौँ, धेरै ठाउँमा गऱ्यौँ र अहिले चाहिँ पहिलो चरणमा सभा खोलाको पुललाई चाहिँ पेन्टिङ गर्ने काम गऱ्यौँ। आज दोस्रो दिन चाहिँ हामीले पाङ्मा खोलाको पुलमा पेन्टिङ गर्ने काम गरेका छौँ, जुन चाहिँ खानबारी नगरपालिका र सभापोखरी गाउँपालिकाको सिमानामा पर्छ। यसै गरी हामीले यो अभियान सञ्चालन गर्ने क्रममा निरन्तर रूपमा सबै चाहिँ अगुवाई गर्ने टिमलाई पनि एकदमै आभार प्रकट गर्न चाहन्छु। सँगसँगै हामीलाई उहाँहरूले डोर्याइराख्नु भएको छ, उहाँहरूले गर्नुभएको निरन्तर यो सहयोगको लागि धेरै धन्यवाद दिँदै आगामी दिनमा यो अभियान चाहिँ निरन्तर चलाउने कुरा पनि यहाँहरू समक्ष जानकारी गराउँदै सबैजनालाई आह्वान गर्दै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार।
ल धन्यवाद। सभापोखरी गाउँपालिका उपप्रमुख उपाध्यक्षज्यूले पनि आफ्नो छोटो भनाइ प्रतिक्रियाहरू दिइराख्नु भएको छ, दिइसक्नु भएको छ। यहाँलाई विशेष धन्यवाद साथ हाम्रो श्रम अभियान यसै गरी। हेलो अध्यक्षज्यू, आजको श्रम अभियानमा तपाईँ पनि आउनुभएको छ है, के भन्न चाहनुहुन्छ त?
आजको श्रम चाहिँ एकदम दिउँसोको घामले चाहिँ एकदम धेरै आज कठिनै भएको थियो, तर हामी अहिले अन्तिममा आइसकेका छौँ। अब हामी काम सक्न सक्न लागिसकेको छ। आज युवाहरूले धेरै काम गरेको छ आज, होइन? काम गर्दाखेरि काम हुने रहेछ।
विशेष युवाहरूको पनि भूमिका छ होइन, युवाहरूलाई पनि अब धन्यवाद दिनुपर्ने विशेष देख्छु म पनि।
युवाहरूलाई चाहिँ म युवाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
ल thank you. आज एकदमै भाइ पनि खटिरहनु भएको छ है, म बिहानदेखि हेर्छु बिचरा एकछिन बस्नु भएको छैन है, यत्रो तातो घाममा।
त्यो हो नि सबै।
ल ठिक छ। कलम दाइलाई के भयो?
यहाँ बोल्ने बेला हो, यहाँ आउनु त सुतेको छुइनँ।
आँखा झिमिक छैन मेरो आज।